समस्याबारे उहाँले थोरै केही कुराहरू भन्नुहुनेछ। यहाँ आउँदा शिवु सर, एकदमै कहाली लाग्दो दृश्य देखियो। मैले जुन सोचेको थिएँ त्योभन्दा पनि भयानक दृश्य। आउने बेला बाटो छैन, मोटर कसरी आउने? हामीले तपाईँ हामीले देख्यौँ नि होइन, तपाईँ हामीले कति कठिनाइका साथ राहत सामग्री यहाँ ल्यायौँ होइन। त्यो कहाली लाग्दो दृश्य देखियो। यहाँ आउँदा सबै घरहरू जलेका छन्, जलेर नष्ट भएका छन्, खरानी भएका छन्, सिँगा घरहरू अक्कल जुक्कल देखिन्छन् होइन त। यो किसिमको दृश्य यहाँ देखिएको छ। यो तपाईँले प्रत्यक्ष रिपोर्टिङ पनि गर्नुभयो होइन। खास मेन मुख्य समस्याहरू तपाईँले यहाँ आउँदा के के कुराहरू पाउनुभयो?
यहाँ विशेष गरिकन आगलागीको घटना घटिसकेपछि र त्यो जानकारी, त्यो खबर मैले प्राप्त गरिसकेपछि म चाहिँ मेरो एकजना साथी हुनुहुन्छ दिनेश केसी, उहाँको सहयोगमा चाहिँ अमिले आउँदै अमिले घाट यो राप्ती नदी तरेर चाहिँ यो पटेलाबाट यो हाडबास गाउँमा आइपुगेँ। बिच बाटोमा आउँदाखेरि मैले हाम्रो लमै नगरपालिकाको दमकल लागि पनि देखेको थिएँ, गढवाको दमकल पनि आउँदै थियो। तर त्यो दमकल चाहिँ यो गाउँसम्म आउने बाटो नहुँदाखेरि दमकल आउन सकेन, बिच बाटोमै बिच जङ्गलमै दमकल चाहिँ बस्न बाध्य भयो। यो ठाउँमा एउटा पुल पनि छैन, यो गाउँसम्म आउने एउटा गतिलो सडक पनि छैन। तर हुलाकी राजमार्ग चाहिँ यही हाडबास गाउँ हुँदै पश्चिम नेपालमा निस्किने बाटो चाहिँ बन्दैछ। तर अहिलेसम्म कुनै एउटा ट्र्याक, गतिलो ट्र्याक नखोलेको अवस्था पनि छ। म यहाँ आउने क्रममा चाहिँ पश्चिमबाट चाहिँ यो बाँकेको गाईघाट सामुदायिक वनबाट चाहिँ सल्गेको आगो, त्यो आगो चाहिँ नियन्त्रणभन्दा बाहिर गइसकेपछि राप्ती नदीकोमा रहेको खर्कटीमा आगो लाग्यो। लागिसकेपछि उता पश्चिमतिरको एकजना सीता भण्डारीको घरमा पहिलो पटक आगो लागि भइसकेपछि यहाँ यो गाउँका सम्पूर्ण नागरिकहरू चाहिँ त्यो घरमा लागेको आगोलाई चाहिँ निभाउनको लागि जानुभयो। आगो लागिरहेको थियो, हावा, तातो हावा चलेको थियो। तातो हावाको वेगका कारण चाहिँ त्यो लेपका अन्य घरमा आइसकेपछि अन्य घरमा पनि आगो सर्यो, फैलियो। त्यसपछि यो गाउँ चाहिँ केही क्षणमै पुरै रूपमा खरानी हुन पुग्यो। यत्रो सिङ्गो गाउँ जुन हाडबास गाउँ भन्छ, यो यति विकट गाउँ हो।
हजुर
राजपुर गाउँपालिकाको 7 नम्बर वडामा पर्छ। छिमेकी हाम्रो लमै नगरपालिका छ, पश्चिममा बाँके जिल्ला छ। यो आगोले गर्दाखेरि समग्र गाउँ अहिले दुःखको घडीमा छ।
हजुर
सिङ्गो गाउँ नै निभ्यो आगोले।
हजुर हजुर। अब अहिले हामी देख्यौँ नि शिवु सर, उहाँहरू पाल लगाएर खेतमा सुत्नुहुन्छ, खेतमा बस्नुहुन्छ, कतिपय यहाँ सुत्केरी हुनुहुन्छ, गर्भवती हुनुहुन्छ, केटाकेटी हुनुहुन्छ होइन। सम्बन्धित निकाय सरकारवालाले ध्यान नदिएको अवस्था छ होइन। त्यसो त तपाईँले पत्रकारिता पनि गरिरहँदा उठाइरहेको एउटा कुरा मलाई याद आयो होइन, खरको छानो विस्थापित गर्छु भनेर भोट माग्नेहरू कहाँ छन् भनेर तपाईँले प्रश्न गरेर पनि न्युजहरू लेखिरहनुहुन्छ। त्यो कुरा अलिकति मैले सम्झिएँ यहाँ आउँदा। साँच्चीकै खरको छानो।
मैले यो विषयमा पटक पटक रिपोर्टिङ गरिरहेका थिएँ, पटक पटक समाचारहरू विभिन्न सञ्चार माध्यममा लेखिरहेका थिएँ। जस्तो हाम्रो यस क्षेत्रबाट चाहिँ निर्वाचित हुने, यो विशेष गरी दाङ क्षेत्र 1बाट निर्वाचित हुने प्रतिनिधि सभा सदस्य मेटमणि चौधरी आदरणीय दाई हुनुहुन्छ। उहाँले चाहिँ यो अहिले 79को नभएर यो गएको 74देखि चाहिँ पहिलो उहाँको निर्वाचनको बेलामा चाहिँ उहाँले आफ्नो घोषणापत्रमा चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा रहेका जति पनि खरका छाना भएका घरहरू छन् त्यसलाई चाहिँ खरका छाना हटाएर चाहिँ जस्ताले छाउने र खरका छाना मुक्त अभियान भन्ने एउटा नारासहित उहाँ आउनुभयो। तर त्यो नारा चाहिँ यो ठाउँमा चाहिँ कार्यान्वयन भएको देखिएन। सायद कार्यान्वयन भएको देखिएको भए यो हाडबास गाउँमा जुन अहिले यो समस्या परेको छ, यो समस्या आउँथेन होला। केही दिन अगाडि मेटमणि दाईले सायद दाल चामल नुन लिएर आउनुभएको थियो। मेटमणि दाईले त्यो चुनाव जितिसकेपछि आफूले गरेका प्रतिबद्धता समयमा चाहिँ जस्ता पाता यो गाउँमा झारेर चाहिँ यो ठाउँका नागरिकलाई टिन दिएको भए मेटमणि चौधरी दाईले चाहिँ सायद राहत लिएर सायद यो ठाउँमा आउनुपर्ने मैले अवस्था देख्थेन।
म चाहिँ यहाँबाट के भन्न चाहन्छु भने नि शिवु सर, त्यो उचित होला अथवा नहोला, मैले भन्न मिल्ने होला अथवा नहोला, तर मेटमणि चौधरीले यो ठाउँमा पाइला टेक्नु पनि हुँदैन।
यो ठाउँमा आग लागि
किनभने उहाँले समयमै, तपाईँले भनेअनुसारले समयमै खरको छानो विस्थापित गरेर टिनको छानो राखेको भए यो गाउँ सखाप हुन्थ्यो त? हुँदैन थियो नि।
हुँदैन थियो।
अब त टिनको पातो ल्याएर त्यो नआए पनि हुन्छ कि भन्ने चाहिँ मैले महसुस गरेको छु। किनभने यहाँ त घरै छैन नि, घरै छैन नि।
जनताले मेटमणि चौधरी सङ्घीय सरकारलाई धेरै पुरे धेरै आशमा चाहिँ बसे। यो आशमा बस्दा बस्दा चाहिँ आज सरकारको आश गर्दा चाहिँ जनता चाहिँ निराशा अवस्थामा बन्न चाहिँ पुगे। यस्तो यो कहाली लाग्दो दृश्य केही दिन अगाडि मेटमणि दाई आउनुभएको थियो। सायद त्यो आउनुभन्दा अगाडि कम्तीमा पनि मेटमणि दाईले पहिले टिनको छाना चाहिँ यहाँ झारिदिएको भए, यो ठाउँमा उहाँको नीति कार्यान्वयन भएको भए आज यो हाडबास गाउँ चाहिँ यसरी यो कहाली लाग्दो दृश्य हामीले हेर्न सायद पर्दैन थियो।
पक्कै पनि धन्यवाद शिवु सर, हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निरन्तर रूपमा यहाँ
हामीलाई एउटा त अहिले पीडा त हामीलाई मूल पीडा त हामीलाई अहिले एउटा यो त्रिपाल मुनि बसेका छौँ, एउटा पीडा यो छ। दोस्रो पीडा बालबच्चाहरूको पठन पाठन पनि हामीलाई अवरुद्ध भइरहेको छ। राप्ती पारी जानको लागि समस्या नै छ। डुङ्गैबाट हामी सहाराबाट बाँचिरहेका छौँ।
सहारामा जानु
र अर्को त्यस्तै गरी यो 2077 सालमा मैले पुलको लागि सस्पेन्सन ब्रिज डिभिजन महाशाखा पुलचोक ललितपुरमा गएर पेस गरेको थिएँ। अहिलेसम्म 77 सालमा पेस गरेको अहिले 81 लाग्दासम्म पनि पुलको कुनै योजना परेको छैन।
छैन।
भन्छन् नेताहरूले डकुमेन्ट रातो किताबमा टिक लगाइसकेको छ, तपाईँहरू ढुक्क रहनुहोस् भन्नुहुन्छ मात्रै, त्यही उहाँहरूको बोली र विस्तारमै सीमित रहन्छ।
ढुक्क रहनुहोस् भनेकै वर्षौँ बितिसक्यो, तर दशकौँ बितिसक्दा पनि भएको छैन, पुरा भएको छैन होइन?
छैन, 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 केही भएको छैन, केही भएको छैन।
विकास यहाँ केही छैन,
अब सबैभन्दा यस्तै यस्तै न्युजबाट हजुरकै न्युज माध्यमद्वारा नेताहरूलाई अलिकति यो चाहिँ यो बुलन्द आवाजहरू, यो जनताको दुखेसोहरू उहाँहरूको कानमा परेपछि उहाँहरूको अलिकति उल्लुले देख्छ गरी एउटा ढुरेकानाको हुन्छ गरी एउटा उल्लु भन्नेको जात हुन्छ, त्यसले कि रातिमा आँखा देख्छ र दिउँसोमा आँखा देख्दैन गरे।
दमकलको कुनै कामै छैन अब यो पुरै यो अब एक दुईवटा।
त्यसै गरी हाम्रो नेताहरूको यो बुलन्द आवाज र जनताको दुखेसो तत्काल पर्नुपर्ने छ। हाम्रा केन्द्र सङ्घका माननीय मेटमणि चौधरीजी पनि आउनुभएको थियो, उहाँले पनि सायद अब पहल कदमी राख्नुहुन्छ अगाडि। जब पर्यो राति तब बुढी ताती भने चाहिँ एउटा बुढा पाखाको उखान छ। जब घर ध्वस्त भइसकेपछि, गाउँै सखाप भइसकेपछि नेताहरूले अब हेरेको त सार त तैपनि फेरि पनि पहल गरेर अब यी जनताहरूलाई अलिकति केही एउटा राहत विकास र एउटा जस्ताका पाताको टहरा गराएर छिटोभन्दा छिटो गर्दा राम्रो हुन्थ्यो। बर्खा लागिसक्यो, अब हामीलाई सायद लाग्छ अहिले पनि पानी आउने हाम्रो बिचल्ली हुन्छ। यहाँ राहत त दिनुभएको छ, सायद यो कहाँ ओताउने, कहाँ जाने, के गर्ने, बालबच्चा हामीले कसरी सम्हाल्ने आदि इत्यादि छ।
हजुर हजुर, हस् हस्। हो, घर त केही पनि रहेन, हेर्नुहोस् त, घर केही रह्यो त, केही देखिन्छ त यहाँ, केही छ, केही बाँकी रह्यो दाइ?
हजुर, केही रहेन।
हजुरको नाम के हो?
मेरो नाम अर्जुन योगी।
अर्जुन योगी।
हजुर
केही बाँकी रहेन, सबै सखा भयो।
हजुर
कति दुःख मेहनत गरेर यो घर तपाईँले ठडाउनु भएको थियो होला है।
हजुर।
हेर्नुहोस् त दर्शकवृन्द, मनमा कति पीडा, कति चुट परिरहेको छ होला, कसरी गुजारिरहनु भएको छ? दिन त त्यसै गुजार्नुहुन्छ होला, रात कसरी गुजारिरहनु भएको छ?
के गर्नु यहाँ त ऊ त्यही हो, तिरपाल मुनि बसेर रात गुजारिन्छ।
हजुर
अब भएको घर सब जलिसक्यो।
हजुर, जङ्गलको छेउमा तपाईँहरूको घर छ, तिरपालमा बसिरहनु भएको छ, जोखिम कतिको छ? अब पानी पर्ने जस्तो सिजन पनि छ।
जोखिम धेरै छ सर। अब हामीलाई केही सरकारबाट उसको छानाको व्यवस्था भएपछि राम्रो हुन्थ्यो।
हजुर
त्यो अब गरिदिनुहुन्छ कि भन्ने आशा त छ, तर आशामै सीमित हुने हो कि।
हजुर हजुर, तर तपाईँहरू अझै पनि आश गरिरहनु भएको छ, उहाँहरू सरकारको आश अझै पनि गरिरहनु भएको छ। उहाँ भन्नुहुन्छ कतैबाट सरकारले छानाको व्यवस्था गरिदिन्छ कि भन्ने, तर त्यही छानाको घर मैले, त्यही छाना मैले विस्थापित गर्छु, टिनको छाना हाल्छु भनेर यही ठाउँबाट मेटमणि चौधरीले जितेका हुन्, हुन् कि होइन भन्नुहोस् त?
हो सर,
मेटमणि चौधरीले यही ठाउँबाट छाना विस्थापित गर्छु मैले, खरको छाना विस्थापित गरेर टिनको छाना हाल्छु भनेर यही ठाउँबाट मेटमणि चौधरीले चुनाव जितेका हुन् दर्शकवृन्द। तर उनी कहाँ छन् यति बेला त्यो थाहा छैन, उनले खरको छाना कतिको विस्थापित गरिरहेका छन् त्यो थाहा छैन। तर यदि यो ठाउँमा खरको छाना नभइदिएको भए घर जल्थ्यो?
जल्दैन। घरको छाना भइदिए जस्ता पाता भए जल्ने।
जल्दैन थियो।
दुईटा छोरी छ।
हजुर, अब केटाकेटीसँग तपाईँहरू यो पालको छाना मुनि बस्नु भएको छ। आज भोलि अब जुनसुकै बेला पनि पानी पर्न सक्छ, खडेरी एकदम अत्याधिक लागिरहेको छ, राति सुत्न अप्ठ्यारो हुन्छ कि हुँदैन?
हुन्छ, बत्ती छैन,
बत्ती छैन। अब तपाईँ हजुर हजुर,
सबैको साफ सफाइ आउँछन्। यस्तो अब यस्तो अवस्थामा अब बिहान अब दिउँसभर तातिन्छ, साँझ भए चिसिन्छ, भुइँमा बस सुतिन्छ,
राति निद्रा पर्छ त गाह्रो छ है।
पर्दैन हामीलाई त।
हजुर
अब यस्तो राहतभन्दा खरको अब घर चाहिएको छ।
हजुर, टिनको पनि होइन, बरु खरकै भए पनि हुन्छ, एउटा ओत लाग्ने, पानी पर्दा फेरि ओत लाग्ने घर चाहिएछ।
हजुर।
सामान्य एउटा झुपडी घर भए पनि हुन्छ भनेर भन्नुभएको छ। उहाँहरूका लागि दिनभरि दुःख गरेर बनाएको, वर्षौँ मेहनत गरेर बनाएको घर त अहिले यति बेला चलेर सखा भयो, तर एउटा सामान्य खरको छानो मात्रै भए पनि सरकारले बनाइदियो। हामीले थोरै राहत पनि लिएर आएका छौँ जति सक्छु मैले, र विदेशबाट क्यानाडाबाट दिदी पर्मिला दिदीको सहयोगमा यहाँ राहत केही सामग्रीहरू आएको छ होइन तपाईँहरूका लागि। अब यो एउटा व्यक्तिले गरेर मात्र हुँदैन, हामीले त सकेको गरेको हो, तर सरकारले यसमा ध्यान दिनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
हजुर पऱ्यो भने अवश्य पर्छ सर। सरकारले ध्यान नदिएको कसले दिने? अब हजुरहरू त आउनुहुन्छ, अब राहत लिएर आउनुभयो, खुसी लाग्यो।
हजुर हजुर हजुर
तर हामीलाई त निरन्तर बस्नु पऱ्यो। अब भोलि पानी आउँछ सर, यस्तो गर्मी छ, अब झ्याममा पानी पऱ्यो भने यो सामानहरू पनि त्यत्तिकै खराब जाने हो।
हजुर
त्यो भएर अहिले तत्कालको लागि हामीलाई टिनको छानो भएको घर चाहिँ चाहियो, आवश्यकै छ सबैलाई।
हजुर, छानो भए पुग्छ तर गाह्रो बरु बिस्तारै बनाउँदै गरौँला भन्ने छ तपाईँलाई।
हजुर त्यो हो सर। हजुर त्यो
ओत लाग्नको लागि दर्शकवृन्द, अब पानी पर्न सक्छ जुन कुनै बेला पनि, खडेरी अत्याधिक बढिरहेको छ। हामीलाई एउटा कति बज्यो?
7:30।
7:30, 7:30 बजेको समय हो यो, राति साँझको 7:30 बजेको छ। उहाँहरू हेर्न तपाईँ देख्न सक्नुहुन्छ बाहिर यो खेतमा यसरी पढिराख्नु भएको छ। हेर्नुहोस् त यो दृश्य, यहाँ मोबाइलको लाइट बालेर, बत्ती पनि छैन, मोबाइलको लाइट बालेर उहाँहरूले अहिले यहाँ यसरी पढिराख्नु भएको छ। एकैछिन मैले रोकेँ ल, एकैछिन रोकेँ ल म है, एकैछिन रोकेँ है, तपाईँहरू पढ्नु होला, म यहाँबाट निस्किसकेपछि पढ्नु होला, एकैछिन रोकेँ है। तपाईँहरू पढ्दै हो, बस्नको लागि बास छैन होइन, अनि पढ्न अहिले यसरी खेतमा यसरी पढिरहँदा यहाँ हेर्नु त किरा पनि आइरहेछ होइन, किरा पनि आइरहेछ, कति गाह्रो भइरहेछ?
गाह्रो, धेरै गाह्रो भएको छ।
धेरै गाह्रो छ। तपाईँ भन्नु त कस्तो भइरहेछ भन्नु त, गाह्रो छ त्यही पनि पढ्नु भएको छ होइन? अनि कतिमा पढ्ने नानी? 7मा। अनि तिमीले कतिमा पढ्ने? 3मा। अनि स्कुल जान्छौ कि जान्नौ? जान्छौ? स्कुल गइरहेछौ अहिले? आज गएको हो किन स्कुल? आज गएनौ स्कुल? किन गएनौ त स्कुल? आज बिदा हो त्यही भएर होइन? हेर्नुहोस् त यो दर्शकवृन्द, यो दृश्यले के बोलिरहेको छ हेर्नु त। यो दृश्य मैले यहाँ देखिराख्दा साँच्चीकै म भक्कानिएको छु। उहाँहरू साना बच्चा बच्चीहरू हुनुहुन्छ होइन, पढ्नु त पर्यो, कहाँ पढ्ने, बास छैन, खेतमा यसरी यो मोबाइल यहाँ अगाडि राखेर पढिराख्नु भएको छ, किनभने यहाँ बत्ती पनि छैन। अहिले 7:30 बजेको छ है, 7:30 बजेको छ, यो साँझको 7:30 बजेको छ। उहाँहरू अहिले यसरी बस्नु भएको छ। खाना पाक्यो कि नै?
पाक्दैन छैन, अब पाक्छ।
अब एकछिनमा पाक्छ। कसले पकाउँछ खाना? मम्मीले। सबै फरक फरक परिवारको हो कि एकै परिवारको हुनुहुन्छ? ए फरक। ए अनि पढ्ने चाहिँ सँगै बसेर हो? ए के यहाँ चाहिँ मोबाइल छ भनेर, लाइट छ भनेर यहाँ आएर बसेर पढेको हो? हेर्नु त, यहाँ चाहिँ मोबाइल एउटा छ। मोबाइल कसको मोबाइल हो यो? यो कसको मोबाइल हो? मम्मीको मोबाइल हो। यो चाहिँ यहाँ एउटा मोबाइल रहेछ, यही मोबाइलको उज्यालोमा बसेर उहाँहरूले पढिराख्नु भएको छ। यो किसिमको दृश्य यहाँ देखिराखेको अवस्था छ। दर्शकवृन्द हेर्नुहोस् त, सम्बन्धित निकायहरू के गर्दैछन्, उहाँहरू कतिसम्म यसरी बसेर खेतमै बसेर पढ्ने। यहाँ किराहरू पनि हिँडिरहेका छन्, मैले मेरो आँखा अगाडि पनि देखिरहेको छु। एकजना दाइले भन्नुभयो हिजो दुईवटा बिच्छी आएका थिए अरे। रातिमा उहाँहरूलाई विषादी सर्पहरूले बिच्छीहरूले टोक्यो भने कहाँ जाने? यहाँबाट अस्पताल पुग्नको लागि पनि यहाँ घन्टौँ लाग्छ, किनभने अब यो नदी तर्नुपर्छ, नदी तर्दा रातिमा जोखिम पनि हुनसक्छ। हेर्नुहोस् त, उहाँहरू अब यसरी बाहिरै सुत्नुहुन्छ, बाहिरै यसरी पढ्नुहुन्छ, खाना पनि बाहिरै पाक्छ। भयो है।
आफैमा ठुलो चाहिँ क्षेत्र भएको वडा हो र मलाई 74 साल के अरे यो 79 सालको चाहिँ जुन म जितेर आइसकेपछि पहिलो वर्ष चाहिँ 24 लाख मात्रै वडामा आएको थियो। अहिले चाहिँ 72 लाख रुपियाँ आएको छ। मेरो 35वटा गाउँ छ, नाकासम्म जोडिएको चाहिँ यो गाउँ के अरे वडापालिका हो। त्यो भएको कारणले अब यहाँ तत्काल चाहिँ छानामुनि चाहिँ यहाँ पीडित अग्नि पीडितलाई चाहिँ छानामुनि बसाल्नको लागि जति चाहिँ नगद दिनुभएको छ त्यो नगदबाट चाहिँ मैले नै सङ्कलन गरेको छु। मैले सबै हिसाब किताब मैले राखेको छु। मिनिमम 1 लाख रुपियाँ जति जम्मा भइसकेको छ। र गाउँपालिकामा पनि अब जति चाहिँ गाउँपालिकाले दिन सक्छ विपद व्यवस्थापनबाट त्यो पनि सङ्कलन गर्ने, प्रदेशबाट, त्यसपछि हाम्रो चाहिँ जिल्ला समन्वय के अरे विपदबाट जति सङ्कलन हुन्छ त्यो सबै सङ्कलन गरेर यता खामा खुट्टा चाहिँ बला बल्ली भोलिबाट चाहिँ हामी सुरु गर्ने भनेर आज सामुदायिकको बैठक पनि म स्वयं चाहिँ बसेको छु। भोलिबाट हाम्रो चाहिँ यो काम सुरु हुनेछ र टिनको पाता पनि सहयोगी हातहरूलाई हामीले मागेकै छौँ।
हजुर,
जति सक्दो छिटो छिटो चाहिँ छानामुनि बसाल्ने प्रयत्न गरेको छु।
तपाईँ प्रयासरत हुनुहुन्छ त्यो कार्यमा होइन?
हजुर हजुर हजुर
हुन्छ, जनताको सेवामा यसै गरी नै तल्लीन हुनुहोला।
हजुर।
र दर्शकवृन्द, म मेरा भगवान रूपी दर्शकहरूसँग पनि के अनुरोध गर्न चाहन्छु भने यहाँ अहिले झन्डै 24 घर विस्थापित हुनुपर्ने अवस्था आएको छ। खुल्ला आकाशमा रात बिताउनु पर्ने अवस्था आएको छ। उहाँहरूको मुहार निकै मलिन छ,